कार्यक्रम पाठशाला अपना घरेमे।
नै करबै बियाह यो बाबू हमरो पढ़ा दिया।
समूह पाठबाट एसईईमा 4 मार्कको क्वेसन सोध्छ। त्यो ग्रुप सी को पहिलो क्वेसन हुन्छ, अर्थात् क्वेसन नम्बर 11 हुन्छ। त्यो सेटमा तपाईहरूलाई शाब्दिक समस्या सोधेको हुन्छ। त्यो शाब्दिक समस्यामा पहिला त्यो सेटको शब्दहरूको गणितमा कसरी प्रस्तुत गर्ने त्यसको बारेमा थाहा हुनुपर्छ। त्यसको लागि तपाईहरूले सेटको परिभाषा, सेटको अपरेसन, सेटको प्रकार यो पहिला नै पढिसक्नु भएको छ। आज तपाईलाई समूहको गणनात्मकबाट म सुरु गर्छु। समूहभित्र हुने फरक फरक सदस्यहरूको सम्पूर्ण सदस्यलाई त्यस समूहको गणनात्मक भनिन्छ। जस्तै A बराबर 2, 4, 6, 8 त NA बराबर 4 हुन्छ। अर्थात् A मा भएको सदस्यलाई गनेर कतिवटा छ त्यो लेख्छौ, त्यसलाई नै समूहको गणनात्मक भनिन्छ। शब्दावलीहरू जस्तो A मा पर्ने त NA लेख्ने, चिया पिउने त NT लेख्ने। त्यस्तै यदि दुईवटा सेट छ भने जस्तो A र B दुवैमा मन पराउने, यसको अर्थ दुवैको इन्टरसेक्सन लेख्ने। भाइ बहिनीहरू, अलि शब्दलाई राम्ररी बुझेर त्यसलाई गणितमा कसरी लेख्ने त्यसमा राम्ररी ध्यान दिनुहोला। A र B दुवै मन नपराउने, यसको अर्थ number of A union B को कम्प्लिमेन्ट लेख्ने। कम्तीमा एउटा मन पराउने, यसको अर्थ number of A union B लेख्ने। एउटा मात्र मन पराउने, एउटा मात्र मन पराउने त number of only A plus number of only B यदि सेट दुईवटा छ भने। सबै मन पराउने त number of A intersection B। A एउटा मात्र मन पराउने त नम्बर अफ ओन्ली A, एउटा मात्र मन पराउने र A एउटा मात्र मन पराउनेमा अलिकता विद्यार्थी भाइ बहिनीहरू त्यसलाई राम्ररी हेर्नु। एउटा मात्र मन पराउने त दुईवटा सेट छ भने दुवैको ओन्लीलाई जोड्ने। A एउटा मात्र मन पराउने त नम्बर अफ ओन्ली A निकाल्ने। अर्थात् सेटको तोकेर दिन्छ एउटा मात्र भने त्यो सेटको मात्रै ओन्ली निकाल्ने। यदि सेटको नाम तोकेको छैन, सिधै एउटा मात्र मन पराउने भनेको छ भने नम्बर अफ ओन्ली जतिवटा सेट छ त्यो सबै सेटको ओन्लीलाई एड गर्ने हो। त्यस्तै यहाँ म केही फर्मुलाहरू सूत्रहरू भनिराखेको छु, यसलाई राम्ररी सुन्नुहोला। Number of A union B बराबर number of A plus number of B। समूह अल्गिएको भएमा, यदि दुईटै समूह अल्गिएका छन् भने number of A union B बराबर number of A plus number of B हुन्छ। त्यस्तै number of A union B बराबर number of A plus number of B minus number of A intersection B यदि समूह खप्टिएका छन् भने। त्यस्तै अर्को formula number of A union B बराबर number of only A plus number of only B plus number of A intersection B। त्यस्तै number of A union B बराबर number of U minus number of A union B को कम्प्लिमेन्ट। यहाँ मैले number of A union B को चारवटा फर्मुला बनाएको छु। त्यो चारवटै फर्मुला मध्ये तपाईहरूलाई हिसाबमा कुन कुन चिज दिएछ त्यसको आधारमा त्यो चारवटै मध्ये एउटा फर्मुला चुज गर्नु छ। हिसाबमा दिएको चिजलाई हेरेर त्यसपछि चारवटा मध्ये एउटा फर्मुला चुज गर्ने हो। नम्बर अफ you बराबर number of A plus number of B minus number of A intersection B plus number of A union B को कम्प्लिमेन्ट। त्यस्तै नम्बर अफ you बराबर number of only A plus number of only B plus intersection B plus number of A union B को to number of A union B plus number of A union complement। यहाँ पनि मैले नम्बर अफ you को फर्मुला भनेको छु, त्यसमध्ये हिसाबमा के दिएछ त्यसको आधारमा त्यो फर्मुलाहरू चुज गर्नुपर्नेछ। त्यस्तै नम्बर अफ ओन्ली ए बराबर number of A minus number of A intersection B। त्यस्तै नम्बर ओन्ली बी बराबर number of B minus number।
यो फर्मुलाहरू मैले भनिदिएँ, यो पहिला नै सिकाएको छ। आज तपाईलाई एउटा एसईईमा सोध्ने, यहाँ तीन प्याटर्नको क्वेसन सोध्छ, एउटा तीनवटै नम्बर दिएको अथवा तीनवटा अरू प्रतिशतमा दिएको हुन्छ र एउटा नम्बरमा दिएको हुन्छ। त्यस्तै हिसाबमा अर्कोमा अनुपात दिएको हुन्छ, दुईवटा सेट दिएको हुन्छ र त्यसको अनुपात दिएको हुन्छ। यो तीन किसिमको एक्जाममा सोध्ने खाले क्वेसन। त्यसमध्ये मैले सुरुमा पहिला तपाईहरूलाई यो तीनवटै नम्बर भएको सेटको बारेमा चर्चा गर्नेछु। ल, बिस्तारै सुन्नुहोला। शाब्दिक समस्या छ, शाब्दिक समस्यामा क्वेसनलाई बिस्तारै पढ्नुहोला र पढिसकेपछि त्यसलाई राम्ररी बुझ्नुहोला। एकचोटिमा बुझ्नु भएन भने दुईचोटि तीनचोटि पढ्नुहोला, त्यसपछि त्यसलाई गणितीय भाषामा लेख्ने कोसिस गर्नुहोला। ल, मैले क्वेसन पढ्न सुरु गरेँ। 120 जना विद्यार्थीहरूको एक सर्वेक्षणमा 17 जना न चिया न कफी नै पिउने, 88 जना चिया पिउने र 26 जना कफी पिउने भेटियो भने भेन चित्र खिचेर दुवै पेय पदार्थ पिउने विद्यार्थीहरूको सङ्ख्या निकाल्नुहोस्। फेरि एकचोटि म पढ्छु। 120 जना विद्यार्थीहरूको एक सर्वेक्षणमा 17 जना न चिया न कफी नै पिउने, 88 जना चिया पिउने र 26 जना कफी पिउने भेटियो भने भेन चित्र खिचेर दुवै पेय पदार्थ पिउने विद्यार्थीहरूको सङ्ख्या निकाल्नुहोस्। ल, हिसाब पढिसकेपछि पहिला यसमा खोज्नु पर्ने कतिवटा छ र के के को सेट छन्। अनि हिसाबमा दिएछ चिया पिउने र अर्को छ कफी पिउने, अर्थात् दुईवटा सेट छ, चिया पिउनेको सेट छ, अर्को कफी पिउनेको सेट छ। त चिया पिउने र कफी पिउनेलाई पहिला केले संकेत गर्ने त्यो पहिला लेख्ने। मानौ चिया पिउने मानिसहरूको समूहलाई टीले, कफी पिउने मानिसहरूको समूहलाई सीले र सर्वव्यापक समूहलाई युले जनाउँछु। पहिला सेटलाई कुन अक्षरले डिनोट गर्ने त्यो आफै निर्धारण गर्ने। सेटलाई एबिसिडी को कुनै अक्षरले, जुन अक्षर तपाईलाई सजिलो लाग्छ त्यो अक्षरले डिनोट गर्न मिल्छ, तर सर्वव्यापक समूहलाई युले मात्रै डिनोट गर्ने, ठुलो युले। ल, अब त्यसपछि 120 जना विद्यार्थी, जम्मा विद्यार्थी कति छ? 120। त एनयु बराबर 120 जना लेख्ने। त्यसपछि भनेछ 17 जना न चिया न कफी नै पिउने, न त्यसले चिया खान्छ न कफी खान्छ, अर्थात् न चिया खान्छ न कफी खान्छ, दुवै मन पराउँदैन। त दुवै मन पराउँदैन भने त्यसलाई सेटमा केले डिनोट गर्ने? त number of T union C को कम्प्लिमेन्ट बराबर 17 जना। त्यसपछि भनेछ 88 जनाले चिया पिउने, त नम्बर अफ टी बराबर 88 जना। त्यसपछि 26 जना कफी पिउने, त नम्बर अफ सी बराबर 26 जना। अनि दुवै पदार्थ पिउने भनिरहेछ, दुईटैको अर्थ के भयो? इन्टरसेक्सन। त number of T intersection C बराबर वाट, अब त्यसलाई यक्स मान्ने। अनि माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्ने। भेन चित्रबाट सजिलो हुन्छ हिसाब गर्न, या त फर्मुला याद छ भने फर्मुलाले गर्दा पनि हुन्छ, तर भेन चित्रबाट धेरै सजिलो हुन्छ भनेर मैले भेन चित्रबाट गरेको छु। पहिला यु बनाउने, ठुलो आयताकार चित्र बनाउने, त्यसमा दुईवटा गोलाकार, एउटा टी एउटा सी, अनि दुवैको इन्टरसेक्सन पनि बनाउने, किनभने त्यहाँ भनेको छ दुवैको इन्टरसेक्सन कति छ भनेर। ल, दुवैको इन्टरसेक्सनमा सबभन्दा पहिला यक्स भर्ने, किनभने दुवैको इन्टरसेक्सनलाई यक्स मानेको छु, यक्स भर्ने। अनि number of only T, x बाहेक अर्थात् इन्टरसेक्सन बाहेक भागलाई नम्बर अफ ओन्ली टी भन्छ, त्यसलाई 88 माइनस यक्स लेख्ने। त्यस्तै नम्बर अफ ओन्ली सीलाई 26 माइनस यक्स लेख्ने। अनि number of T union C को कम्प्लिमेन्ट कति छ? 17, अनि तल 17 लेख्ने, अर्थात् टी र सी को सेटभन्दा बाहिर 17 लेख्ने। भेन चित्रबाट अब 88 माइनस यक्स र x plus 26 minus x plus 17 बराबर 120 हुनुपर्छ, किनभने यु भनेको 120 हो। अनि यु भित्रको जति सेटहरू छ त्यो सबैलाई जोडेर कति पुग्नुपर्छ? 120। अनि 120 लेखे। ल, अब यसलाई जोडेपछि नम्बरलाई जोडेपछि 131 माइनस यक्स बाँकी भयो बराबर 120। यक्सलाई अर्कोपट्टि लग्यो अनि माइनस थियो प्लस भइहाल्यो यक्स, अनि 120 थियो अर्को साइड, त्यसलाई अर्कै साइड लग्यो बायाँ साइड, अनि माइनस 120 भयो, अनि घटाएर यक्स बराबर 11 भयो। अत दुवै पेय पदार्थ पिउने विद्यार्थीको सङ्ख्या कति भयो? 11 भयो। यो नै एन्सर भयो। यसमा के थियो? सबै सेटहरूको नम्बरमै दिएको थियो, त्यस्तो खाले भयो। अर्को क्वेसन छ, त्यसमा सबै प्रतिशत दिएछ र एउटा चिज नम्बरमा दिएछ, अनि एन्सर निकाल्नु पर्ने छ केमा? नम्बरमा। ल, म अर्को हिसाब पढिरहेको छु। एउटा परीक्षामा 50% विद्यार्थी लेखामा पास भए, 30% विद्यार्थी अङ्ग्रेजीमा पास भए, 30% दुवैमा र 25 जना विद्यार्थी दुवैमा पास भए भने भेन चित्रको प्रयोग गरी लेखामा मात्र पास हुने विद्यार्थीहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। ल, यसमा सेट कतिवटा छ? दुईवटा, एउटा लेखामा पास हुने, अर्को अङ्ग्रेजीमा पास हुने। अनि मानौ लेखामा पास हुने विद्यार्थीहरूको समूहलाई एले र अङ्ग्रेजीमा पास हुने विद्यार्थीहरूको समूहलाई ईले जनाउँछु र सर्वव्यापक समूहलाई युले जनाउँछु। सबभन्दा पहिला हिसाबमा सेट कतिवटा छ त्यो पहिला पत्ता लगाउने। अनि यसमा दुईवटा सेट छ, एउटा लेखामा पास हुने अर्को अङ्ग्रेजीमा पास हुने, दुईवटा सेट मात्रै छ। अनि सबै प्रतिशतमा दिएछ, त जम्मा नम्बर प्रतिशतमा दिएछ भने एनयु बराबर 100% हुन्छ, किनभने कि जम्मा प्रतिशत 100 हुन्छ, त्योभन्दा बढी हुँदैन। त्यही भएर टोटल कति भइहाल्यो? एनयु बराबर 100%, एनए बराबर 50%, अर्थात् लेखामा 50% विद्यार्थी पास छ, 30% अङ्ग्रेजीमा पास, त number of E is equal to 30%। त्यसपछि 25 जना विद्यार्थी दुवैमा पास भयो हो, यो 25 जना भनेको यो नम्बरमा दिएछ, त number of A intersection E बराबर 25 जना भयो। अनि त्यस्तै भनेछ 30% दुवैमा फेल भएछ, त number of A union E को कम्प्लिमेन्ट बराबर 30%। अब बाँकी सबै प्रतिशतमा दिएछ र एउटा इन्टरसेक्सन केमा दिएछ? नम्बरमा दिएछ। पहिला यो इन्टरसेक्सनलाई प्रतिशतमै पत्ता लगाउने, त्यो प्रतिशतलाई पछि गएर नम्बरमा चेन्ज गर्ने। अनि नम्बर अफ ए इन्टरसेक्सन बराबर 25 जना छ भने बराबर त्यहाँ यक्स पर्सेन्ट मान्ने, 25 जना भनेको यक्स पर्सेन्ट हो। अनि भनेको छ हिसाबमा लेखामा मात्र पास हुने, त नम्बर अफ ओन्ली ए निकाल्नु छ, लेखा मात्र छ, यसको अर्थ नम्बर अफ ओन्ली ए बराबर वाट। अनि त्यसलाई भेन चित्रमा प्रस्तुत गर्दाखेरि दुवैको इन्टरसेक्सन कति मानेछ? यक्स प्रतिशत। अनि दुवैको इन्टरसेक्सनमा यक्स प्रतिशत भर्ने। त्यसपछि नम्बर अफ ओन्ली ए भनेको टोटलबाट यक्स घटाउने, त अर्थात् 50 माइनस यक्स प्रतिशत। त्यस्तै नम्बर अफ ओन्ली ई भनेको टोटल कति थियो? 30, 30बाट यक्स घटाउने अर्थात् 30 माइनस यक्स प्रतिशत। र त्यो दुवै सेट बाहेक अर्थात् न त्यो इङ्ग्लिसमा पास भएको थियो न लेखामा पास भएको थियो, त्यो कति छ? 30%। अनि ए र ई को सेटभन्दा बाहिर लेख्ने, 30% लेखे। अब भेन चित्रबाट 50 minus x plus x plus 30 minus x plus 30 बराबर 100% हुन्छ। अब यसलाई जोड्दाखेरि 50 30 80 30 110 माइनस यक्स बराबर 100। अनि 100लाई दायाँ साइडबाट बायाँ साइड लगे अनि माइनस 100 भइहाल्यो। माइनस यक्सलाई बायाँबाट दायाँ लगे प्लस यक्स भइहाल्यो। अनि यक्स इक्वल टु 10% भयो। अब निकाल्नु पर्ने छ नम्बर अफ ओन्ली ए। त नम्बर अफ ओन्ली ए बराबर भेन चित्रबाट 50 माइनस यक्स हो। अनि 50 को 50 लेख्ने, यक्स को भ्यालु आयो कति? 10। अनि 50 माइनस 10 बराबर कति? 40% भयो। अर्थात् नम्बर अफ ओन्ली ए भनेको 40% भयो। तर हामीहरूलाई त्यो विद्यार्थी भाइ बहिनीहरू यो प्रतिशतमा निकाल्नु छैन, निकाल्नु छ केमा? निकाल्नु छ सङ्ख्यामा। यसको अर्थ यहाँ लेख्नुपर्ने कि 10% इन्टरसेक्सन 10% आएछ, तर त्यो प्रतिशतलाई सङ्ख्यामा चेन्ज गर्नु छ, किनभने इन्टरसेक्सनको मान सङ्ख्यामा दिएछ। अनि 10% बराबर 25 जना, त 1% बराबर कति जना? त 25/10 जना। अनि निकाल्नु पर्यो कतिको? 40%को। अनि 40% बराबर 25/10 गुणे 40, अनि यसलाई गुणन गर्ने, भाग गर्ने, अनि जम्मा कति आउँछ? 100 जना। अत लेखामा मात्र पास हुने विद्यार्थी बराबर कति भयो? 100 जना भयो। ल, त्यस्तै अर्को क्वेसन छ, त्यो अनुपात भएको। एउटा कक्षामा 50 जना विद्यार्थीले गणित वा विज्ञान वा दुवै विषयहरू मन पराउँछ, दुवै विषय मन पराइरहेछ। तिनीहरूमध्ये 20 जनाले दुवै विषय मन पराउँछन् र गणित र विज्ञान मन पराउनेहरूको अनुपात 3:2 छन् भने रोमन अङ्कको 1 नम्बरमा लेखेको छ, गणित मात्र मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। गणित मात्र मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। 2 नम्बरमा छ, विज्ञान मात्र मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। 3 नम्बरमा छ, माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। ल, यसमा समूह कतिवटा छ? दुईवटा छ, गणित मन पराउने, अर्को छ विज्ञान मन पराउने। सेट लेख्दाखेरि भाइ बहिनीहरू ध्यान दिनुहोला, कुनै ठाउँमा गणितमा पास हुने कुरा गर्छ, कुनै गणित पढ्ने भन्छ। यो हिसाबमा के भनिन्छ? गणित विषय मन पराउने र अर्को छ विज्ञान विषय मन पराउने। यो पढ्ने छैन, यो के छ? मन पराउने। त मानौ गणित विषय मन पराउने विद्यार्थीको समूहलाई यमले र विज्ञान विषय मन पराउने मानिसहरूको समूहलाई यसले जनाउँछु र सर्वव्यापक समूहलाई युले जनाउँछु। तब के भइहाल्छ? गणितलाई यमले, विज्ञानलाई यसले, अनि त्यो दुवै विषयको अनुपात दिएछ। यसको अर्थ number of only M is to number of S बराबर 3:2। त नम्बर अफ यम बराबर इज टूलाई अर्थात् रेसियोलाई नम्बरमा चेन्ज गर्दाखेरि कुनै भेरिएबलले मल्टिप्लाई गर्नुपर्छ, अनि मैले यक्सले मल्टिप्लाई गरेँ, अर्थात् नम्बर अफ यम बराबर 3x, number of S बराबर 2x। कुनै पनि अनुपातलाई सङ्ख्यामा चेन्ज गर्नु छ भने कुनै भेरिएबलले मल्टिप्लाई गरेपछि त्यो सङ्ख्यामा चेन्ज भइहाल्छ। अनि अब हिसाब भन्छ कि एउटा कक्षामा 50 जना विद्यार्थीहरू गणित वा विज्ञान वा दुवै विषय मन पराउँछ। त जम्मा विद्यार्थी कति छ? 50 जना। यसको अर्थ नम्बर अफ you बराबर 50। त्यसपछि भनेको छ तिनीहरूमध्ये 20 जनाले दुवै विषय मन पराउँछ। 20 जनाले के गरेको छ? दुवै विषय मन पराइरहेछ। दुवै भनेको इन्टरसेक्सन भयो, त number of M intersection S बराबर 20 जना। Number of M union S को कम्प्लिमेन्ट बराबर 0। 0 किन भयो? किनभने यहाँ हिसाबमा के भनेको छ कि एउटा कक्षामा 50 जना विद्यार्थीले गणित वा विज्ञान वा दुवै विषयहरू मन पराउँछ, अर्थात् दुवै विषय मन नपराउने एउटा पनि मान्छे छैन। यसको अर्थ number of M union S को कम्प्लिमेन्ट बराबर 0 हुन्छ। अनि number of M intersection S बराबर 20 जना भयो। अब हिस्सामा भन्छ रोमन अङ्कको 1 नम्बरमा नम्बर अफ ओन्ली यम बराबर what, 2 नम्बरमा नम्बर अफ ओन्ली यस बराबर वाट, अर्थात् गणित मात्र त नम्बर अफ ओन्ली यम, विज्ञान मात्र त नम्बर अफ ओन्ली यस। ल, माथिको तथ्यलाई पहिला मैले भेन चित्रमै बनाइदिएछु, 3 नम्बरको क्वेसन नै गरिदिएछु, सजिलो हुन्छ। भेन चित्रबाट तपाईलाई फर्स्ट नम्बर र सेकेन्ड नम्बर गर्न सजिलो हुन्छ। अनि यु ठुलो यु बनाए त्यो आयताकार कोठामा, अनि दुईवटा सेट छ यम र यस, एउटा यम बनाए, एउटा यस बनाए, दुवै इन्टरसेक्सन सेट हो। अनि हिसाबमा दिएछ कि दुवै विषय मन पराउने कतिजना छ? 20 जना। त इन्टरसेक्सनमा 20 भरे। त्यसपछि number only M, number of only M भनेको, नम्बर अफ यम भनेको 3x हो, त 3x minus 20 intersection घटाइदिनु पर्छ। त्यस्तै नम्बर अफ यस बराबर 2x छ, त नम्बर अफ ओन्ली यस निकाल्नु पर्यो भने 2x minus 20। अनि number of M union S को कम्प्लिमेन्ट बराबर कति छ? 0 छ। 0 किन छ? किनभने दुवै विषय मन नपराउने एउटा पनि मान्छे छैन। ल, अब भेन चित्रबाट 3x minus 20 plus 20 plus 2x minus 20 plus 0 बराबर 50, अर्थात् यु भित्रको जति सेट छ त्यो सबैलाई एड गरेपछि जति यु छ त्यति पुग्नुपर्छ। अनि 50 लेखे। ल, यतातिर बायाँ साइडमा जोड गर्दाखेरि जम्मा 5x minus 20 बराबर 50 हुन्छ। यो माइनस 20लाई दायाँ साइड लग्दाखेरि प्लस 20 भइहाल्यो। अनि बायाँ साइड 5x मात्रै बाँकी छ। अनि 5x बराबर 50 20 70, बायाँ साइड 70 भयो। और x equal to यहाँ 5x छ, x मल्टिप्लाईमा छ, x को मल्टिप्लाईमा, अनि अर्को साइड गएपछि त्यो केमा जान्छ? डिभाइडमा। अनि 5 ले 70 मा डिभाइड गरे त x equal to कति आयो? 14 आयो, 14 आयो। अब हिसाबमा भनेछ कि नम्बर अफ ओन्ली यम, त नम्बर अफ ओन्ली यम भनेको 3x minus कति छ? 20। त 3x minus 20 लेखे, 3 को 3, x को भ्यालु फर्काइदियो, x बराबर कति आएको थियो? 14, अनि 14 हालिदियो, त 14 तिया 42 माइनस 20, त जना कति भयो? 22 जना। त्यस्तै नम्बर अफ ओन्ली यस बराबर 2x minus 20 बराबर 2 इन्टु 14 माइनस 20, त 14 2 जा कति? 28 माइनस 20 इक्वल टु 8 जना। अत गणित मात्र मन पराउने विद्यार्थीको संख्या 22 जना हो। विज्ञान मात्र मन पराउने विद्यार्थीको संख्या 8 जना हो। अहिले तपाईहरूलाई मैले दुईवटा सेट भएको हिसाब सिकाए। त्यसमा पनि तीन किसिमको, एउटा खाली सबै नम्बर दिएको हुन्छ, अर्को प्रतिशत नम्बरमा, अर्को तपाईहरूलाई के भयो, अनुपातमा दिएको हुन्छ। केमा दिएको हुन्छ? अनुपातमा। अब तपाईहरूलाई म तीनवटा समूहहरूसँग सम्मिलित समस्याहरूको बारेमा अलिकता भनेछु। त्यस्तै सेम त्यो दुईवटा सेटमा हुन्छ त्यस्तै हुन्छ हैन, यसमा तीनवटा सेट हुन्छ, त्यति मात्रै फरक छ। शब्दावलीहरू त्यस्तै हुन्छ, जस्तै ए मात्र त नम्बर अफ ओन्ली ए लेख्ने, यसमा भन्छ एउटा मात्र अथवा ठिक एउटा, यसको अर्थ यसमा तीनवटा सेट छ। योभन्दा पहिला हिसाबमा कतिवटा सेट थियो? दुईवटा, त त्यसमा दुईवटा ओन्लीलाई जोड्थे। यसमा तीनवटा सेट छ भने तीनवटै ओन्लीलाई जोड्ने, number of only A plus number of only B plus number of only C। अनि यहाँ कम्तीमा एउटा भन्छ भने त त्यहाँ दुईवटा सेटमा के थियो? कम्तीमा एउटा भनेको ए युनियन बी। यहाँ तीनवटा सेट छ भने number of A union B union C। सबै मन पराउने, त्यहाँ दुईवटा सेट थियो भने दुईवटाको इन्टरसेक्सन, यहाँ तीनवटा सेट छ भने तीनवटैको इन्टरसेक्सन हुन्छ, अर्थात् number of A intersection B intersection C। ठिक दुईवटा, ठिक दुईवटा भन्यो भने त दुई दुईवटाको ओन्ली जोड्ने, त यसमा त तीनवटा सेट हुन्छ, त पहिला दुईवटाको त number of only A intersection B plus number of only B intersection C plus number of only C intersection A। ठिक दुईवटा भन्छ भने यसरी गणितमा संकेत गर्ने अर्थात् समूहमा संकेत गर्ने। यसमा पहिला के गर्ने, शब्दहरूलाई बिस्तारै पढ्ने र त्यो शब्दलाई सेटमा कसरी संकेत गर्छ त्यो राम्ररी लेख्ने। त्यो लेखिसकेपछि त विद्यार्थी भाइ बहिनीहरू त्यो फर्मुलाहरू दिएको हुन्छ, फर्मुलाहरूमा कुन फर्मुला सिलेक्सन हुन्छ अर्थात् हिसाबमा के के दिएछ त्यसको आधारमा तपाईले कुन फर्मुला चुज गर्दाखेरि तपाईले सजिलोसँग समाधान गर्न सक्नुहुन्छ त्यो कुरा विचार गर्नुहोला। यहाँ हिसाबमा थुप्रै फर्मुलाहरू छ, त्यो फर्मुला चुज गर्ने तपाईहरूको काम छ। त्यस्तै यदि फर्मुला याद छैन भने भेन चित्र बनाएर भेनै चित्रबाट तपाईहरुले फर्मुला बनाउन सक्नुहुन्छ। तपाईहरु क्लासमा पनि पढ्नु होला, भेनै चित्रबाट धेरै किसिमको फर्मुला बनाउन सकिन्छ। यो जति फर्मुला बनेछ त्यो सबै भेनै चित्रबाट आएछ। भेनै चित्रलाई हेरेपछि त्यसैबाट तपाईहरुले यो धेरै जति फर्मुला छ त्यो सबै फर्मुला बनाउन सक्नुहुन्छ। अब यहाँ तीनवटा सेट भएको फर्मुलाहरूको बारेमा अलिकता म भन्छु। यहाँ number of A union B union C छ, अर्थात् तीनवटै सेटको युनियन बराबर number of A plus number of B plus number of C minus number of A intersection B minus number of B intersection C minus number of C intersection A plus number of A intersection B intersection C। त्यस्तै अर्को फर्मुला छ number of A union B union C बराबर number of only A plus number of only B plus number of only C plus number of A intersection B plus number of B intersection C plus number of A intersection C plus number of A intersection B intersection C। यदि तपाईहरुलाई number of A, number of B, number of C दिएछ भने माथिको फर्मुला युज गर्ने। यदि मात्र दिएछ number of only A, number of only B दिएछ भने तलको फर्मुला युज गर्नुहोला। त्यस्तै नम्बर अफ you बराबर number of A union B union C plus number of A union B union C को कम्प्लिमेन्ट। त्यस्तै नम्बर अफ ओन्ली ए बराबर number of A minus number of A intersection B minus number of A intersection C plus number of A intersection B intersection C। त्यस्तै नम्बर अफ ओन्ली बी बराबर number of B minus number of B intersection C minus number of A intersection B plus number of A intersection B intersection C। त्यस्तै नम्बर अफ ओन्ली सी बराबर number of C minus number of A intersection C minus number of B intersection C plus number A intersection B intersection C। ल, यहाँ तीनवटा सेट भएको एउटा समस्या छ, त्यो म पढ्छु। एउटा सर्वेक्षणमा चिया पिउने 60 जना, कफी पिउने 45 जना, दुध पिउने 40 जना, कफी र दुध पिउने 1 जना, कफी र दुध पिउने 13 जना, कफी र चिया पिउने 25 जना। ल, अर्को घन्टीको समय भएकोले मेरो नम्बर टिपिराख्नु 98 18 15 99 08, फेरि 98 18 15 99 08, 98 18 15 99 08। फेरि भोलि तपाईहरुसित भेट हुने बाचाको साथ प्राविधिक मित्र र म बिदा चाहन्छु। नमस्कार।
पढ़ दिया हमरो बाबूजी।
कार्यक्रम पाठशाला अपना घरे में।
नहीं करबै बियाह बाबू हमरो पढ़ा दिया।
तिलाठी कोइलारी गाउँपालिका द्वारा एसईई में सहभागी भेल विद्यार्थी सबके लेल सुवर्ण अवसर, सुवर्ण अवसर।
हमरो संगे संगे बैस पढ़ देलो भाई साथी संगी सब।
एसईई परीक्षा में सहभागी होबे वाला विद्यार्थी सबक लेल अत्यंत उपयोगी कार्यक्रम पाठशाला अपना घरे में। पाठशाला अपना घरे में समय
प्रत्येक दिन 11 बजे से 1 बजे तक
मात्र CFM 94.7 मेगाहर्ट्ज पर। सुनै ल नै बिर्सब कार्यक्रम पाठशाला अपना घरे में।
यौ समाज की आन सोचै छी हम हो एक छी बच्चा।
अवश्य सुनी आ मौका के फायदा उठाबी।
कार्यक्रम पाठशाला अपना घरे में।